मगर जातीय मण्डीके विशेष पर्व भुमे सुरु छानमले। विशेष जातमा 18 मगरा क्षेत्रको रोल्पा, रुकुम, बागलुङ लख क्षेत्रकोआङ करिब काटिङ 1.5 साहकसम्म मण्डीके इस भुमे पर्वाङ विशेष जातमा झाङो प्रकृतियो हटे पितृकुङ पूजा जातके जाचिसले। भुमे, भुम्या, नामक, बल्क, नोकोबाङ्गे, भुयार लख हिकाट म्यार्मिने चिन्डीके इस पर्व मगर जातीय विशेष सभ्यता हटै चिन्डियाक बुच काट कराङ्च पर्व आले। इस लेसो भुम्या पर्व मराङ विशेष जातमा 18 मगरा क्षेत्रक्वाङ काटनिस्याक अगेर न सुरु छानड्याङ र औपचारिक रूपाङ न साहा काटियाकिङ सुरु छान्चाले।
त्यसैगरी हुनुहुन्छ गेमान बुढा मगर, त्यसैगरी दायाँ बुढा मगर, त्यसैगरी साईलाल रोका मगर,
रोल्पा, रुकुम, बागलुङ, दाङ लख क्षेत्रको कठा ली सटे पेलिसाङ्न इस पर्व भव्य रूपाङ मराङ लाछै सुरु छान्चाले। इसै भुमे पर्व अवसराङ काठमाडौँ टुँडिखेलाङ न सोम्याकसम्म केसके भुमे पर्व विशेष मासबार सुरु छान्चे। संघीय सरकारको अर्थमन्त्री वर्षमान पुन मगरे गलामफोस जातमा औपचारिक रूपाङ सुरु छान्छ पर्वाङ भुमे स्याटो हिकाट चाला हटै तालाङ लिङम लिङचै काट आस्काटाङ सेगिन्या पुनमा स्याहाचै मण्डी चाले।
परिवारको माहौलमा खेलमा आउनु भएको छ, पक्कै रमाइलो गरेर आउनु भएको छ भनेपछि तपाईँहरू अलि नजिक नजिक आइदिनु।
इस लेसिङ काठमाडौँआङ समेत लाङ्घालाक लख बुक्याङ सार ढुम्के नुङके छ्याप लख अघेरो नबी किर्तिपुर ढेमाङ डाँडाङ नुङम विधि प्रक्रिया ओलकम सार ढुम्के नुङचिस्मल्या सार कठाकठै भूम्या पूजाके मुरला न चेम राक्चिस्मल्या सार ढुम्के नुङनाङ डाँडाङ पन्थौली काट्न खास्छ भूमि जीवाटके गुमस्था नेपालो डुस्च मुली सचिव मदन रोका मगरी सेटपिङ याहाकाङ।
हामीले अब हिजो राति किर्तिपुरमा गएर चाहिँ किर्तिपुरदेखि माथि ओसन डाँडामा गएर रातभरि त्यही बितायो। त्यसपछि बिहान चाहिँ अब गाउँको जस्तै त्यहाँ एउटा अब जलाकी हामीले स्थापना गऱ्यौँ। त्यसपछि अब गाउँमा जे जस्तो तरिकाले गरेको थियो हामी ती किसिमले चाहिँ त्यहाँ फुलहरू टिप्यौँ, अब मुर्ला काटेर ल्यायौँ, पूजा गऱ्यौँ। त्यसपछि अब गीतहरू गाउँदै बजाउँदै हामी चाहिँ लगभग त्यो मुर्ला लिएर चाहिँ हामी यहाँ टुँडिखेलमा आइपुग्यौँ।
भुम्या पर्व निस्वाङ केचु काट मासबारके गलामफुस जात चाहिँ अर्थमन्त्री वर्षमान पुन मगरी भिन्ताङाङ नमस नमसु फेरिस्चौ ढलिङ असर डाङचै नुङच इस समयाङ झाङके पूजा जाटके विशेष पर्व महत्व झन ढलिङ छान्चै नुङच होस्काङ।
विश्व जलवायु परिवर्तनको मुद्दा उठिरहेको छ। आज हामी पुस के अरे असारको 1 गते काठमाडौँमा छौँ। विगत 20 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने काठमाडौँका बिरलै एकाध घरहरूमा फ्यानको व्यवस्था होला, कुलरको व्यवस्था होला, एसीको व्यवस्था होला, फ्यान राख्ने सिलिङहरूमा त्यस्तो व्यवस्था पनि हुन्थेन, डिजाइनै हुँदै थिएन 20-30 वर्ष अगाडि। अहिले हामी हरेक घरमा चाहिँ गर्मीबाट बच्नको लागि केही न केही, कि फ्यान राखेका छौँ, कि कुलर राखेका छौँ, कि एसी राखेका छौँ। आज असारको 1 गते काठमाडौँमा पानी परेको छैन। विगत 15-20 वर्ष यही ठाउँमा हामीले पर्व मनाइराख्थ्यौँ, जतिखेर हरेक 1 गते असारको 1 गते पानी परिराखेको हुन्थ्यो, किनभने यो उत्पादनसँग जोडिएको पर्व पनि हो कि यतिखेर हामी मध्ये बर्सातको चाहिँ खेतीपातीमा भएका हुन्थ्यौँ, त्यसको उत्सव हुन्थ्यो। यो कारण किन भन्दा जलवायु परिवर्तन कारण। यस अर्थमा मगर समुदाय मात्रै होइन, अरू समुदायले पनि आफ्नो वरिपरिको परिस्थितिको अथवा वातावरणको संरक्षण र जगेर्ना गर्नु।
मगर पुर्खाकै प्रकृति हटे पर्यावरणीय सन्तुलन खासके हटे जीवाटके रूपाङ मण्डीमा राहाच इस भुमे पर्व महत्वके अझै कराङ्च खासै सन्तुलित हटै लोच्च झाङसाकाङ लैसके परेसके होस्काङ।
समुदायले आफ्नो भूमि पर्वको अवसरमा भूमिको पूजा गरिराख्दा भूमि भनेको समग्र चाहिँ एउटा इकोसिस्टम हो।
भूमि कुनै एउटा जमिनको कुरा मात्रै छैन, पर्यावरणको कुरा, प्रकृतिको कुरा, मान्छेको कुरा, प्राणी जगतका कुरा र सबै बोट बिरुवाहरूका एउटा सिस्टमलाई, एउटा प्रकृतिलाई बचाएर आफू पनि बच्ने, आफ्नो भावी पुस्तालाई पनि त्यो चाहिँ सुरक्षित प्रकृति हस्तान्तरण गर्ने र आफूले पनि त्यो सन्तुलनमा चाहिँ आफ्नो जीवनयापन गर्ने सिद्धान्तसँग, त्यो दर्शनसँग सम्बन्धित कुरा पनि हो। भलै त्यसो हिजो त्यसलाई चाहिँ एउटा लिपिबद्ध गरिएन होला, त्यसलाई संश्लेषित गरिएन होला, तर आफ्नो अभ्यासले त्यस प्रकारका ज्ञानहरू, चेतनाहरू हस्तान्तरण हुँदै आएका छन्। आज यो राजधानीमा उपस्थित भएर यो कुरा गरिराख्दा आज विश्वका दिग्गज मान्छेहरूले पर्यावरणको कुरा गर्दैछन्। यो आजको पर्यावरणको बहस र हिजोको प्रकृति पूजाको बहसलाई एक ठाउँमा राखेर हामी मानव समुदायले आफ्नो विकासलाई अगाडि बढाउनु पर्ने, सन्तुलित विकास, दिगो विकास, जसले आजको पुस्तालाई पनि समृद्ध बनाउन सकौँ, भोलिको भावी पुस्तालाई पनि हामीले यस्तै समृद्ध प्रकृति हस्तान्तरण, यस्तै समृद्ध पर्यावरण हस्तान्तरण गर्न सकौँ। त्यो सायद आजको हाम्रो शुभकामना, शुभेच्छा र आजको हाम्रो प्रतिबद्धता हुनुपर्छ भन्ने मलाई लाग्छ।
लहो मौलिक ढुट रोस छ्यापकुङ कुरा जाटनाङ भाषाके डेनाङ न याभु लख सिहेच समाज खासके लिस्या काजुट हटै राष्ट्रिय सम्पत्ति खासके कठाकठै झान्साक्न छाङके मन्त्री पुन मगर डेकाङ।
उपस्थित सम्पूर्ण मित्रहरू, कि नेपाल हामी बहुजाति, बहुभाषी, बहुसांस्कृतिक विविधताले बनेको देश हो, यसमा कोही बहस छैन, यसमा कुनै दुविधा छैन। तर त्यो प्रकारको चाहिँ हाम्रो राज्य संयन्त्रमा, हाम्रो चाहिँ संस्कारमा, हाम्रो जीवन पद्धतिमा, जीवनशैलीमा, हाम्रा सबै भाषा संस्कृतिमा, हाम्रा कलाहरूमा प्रतिबिम्बन हुन जरुरी छ। पछिल्ला दिनहरूमा गणतन्त्रसँगै, सङ्घीयतासँगै, समावेशितासँगै मान्छेको अथवा नेपाली जनताका चेतना स्तरका विकाससँगै कुनै बेला मान्छेहरूले आफ्नो पहिचानको कुरा गर्नु, आफ्नो सभ्यताको कुरा गर्नु, आफ्नो संस्कृतिका कुरा गर्नु त्यो चाहिँ अलि अलगाववादी सोच, सङ्कीर्ण सोच जस्तो मानिन्थ्यो। आज आफ्नो पहिचानका कुरा, सभ्यताका कुरा, आफ्ना चाहिँ विगतका कुरा गर्नु एउटा गौरवको कुरा छ र यसले कुनै विखण्डन ल्याउँदैन, यसले कुनै प्रतिस्पर्धा अथवा त्यस प्रकारका चाहिँ मनमुटाव ल्याउँदैन भन्ने कुरा पछिल्ला 1.5 दशक 2 दशकले पुष्टि गरिसक्यो कि सबैले आफ्नो भाषा संस्कृतिहरूलाई विकास गर्दै त्यसलाई एकीकृत गर्दा राष्ट्रिय संस्कृति बन्छ, राष्ट्रिय संस्कृतिको पुँजी बन्छ, एउटा धरोहर बन्छ भन्ने कुरा पुष्टि भइसकेको छ। त्यसैले हामी विविधतामा एकताका साथ हामी बाँचेको नेपाली समाज हो। त्यस अर्थमा हाम्रो समाज इन्द्रेणी समाज हो। हामी एक रङ होइन, बहुरङ छ, विविधता छ, त्यो कलरफुल छ, त्यो हाम्रो समाज हो। त्यो हाम्रो विविधतालाई हामी सबैले स्वीकार गरेका छौँ, राज्यले स्वीकार गरेको छ। कुनै बेला यो टुँडिखेलमा यसरी चाहिँ हामी कुनै जातिको चाहिँ यसरी पर्व मनाउने हामी कल्पना गर्न सक्दैनथ्यौँ, तर आज सम्भव छ। यही।
रोसवार्च बमकुमारी बुढा मगरे भुमे पर्व विशेषजातमा मगर जातीय जातमा राहाच पुर्ख्यौली काजुस भेडा छ्याप कठान जोडिस्छ डेचै इन्हाङ ढलिङ भर्मीको ढलिङ खर्च जातमा 40 लाख नुङ्च यामाङ भेडा कोक्च लख पेसा व्यवसाय जातमा आर्थिक झाङ्साको रूपाङ नुङके बाटी सेगिना यहाँ।
आजको दिन भेडा पालन व्यवसाय गर्ने किसानहरू घरज्वाइँ फिल्ममा भेडा पालनसँग जोडिएका केही चिजहरू होला, पक्कै पनि म आशावादी छु। र आजको दिनले युरोप अमेरिकामा 60-70 लाख तिरेर ज्यानको बाजी लाएर जाने होइन युवाहरू। तपाईँहरू अर्थमन्त्री लगायत संसदका मान्यज्यूहरू, पार्टीमा सम्बद्ध कैयौँ साथीहरू, जान्ने बुझ्ने पत्रकार सबै हुनुहुन्छ। भेडा पालन व्यवसायको लागि सुनिश्चित हुनु पर्यो र हाम्रो आर्थिक समृद्धिको सपना देखौँ। यही नै मेरो तर्फबाट सबैलाई शुभकामना।
भुमे पर्व अवसराङ मगर संस्कृति गरिमा राष्ट्रिय पुरस्कार 2081 मनिटा लाच रोसके वार्च हटै आदिवासी जनजाति आयोगको सदस्य डाक्टर मिनबहादुर शिरीष मगरी सेगिन्ना यहाँ चाहिँ पट्ट स्थानीय देवी देवताको के मराङ्च खास चाहिँ सन्तुलित प्रकृतिके खासके लेच डेचै मगर जातीय सभ्यता झाङसा मूलथलो रोल्पा रुकुम बागलुङ लख क्षेत्रको लेच हटै होसै क्षेत्राङ खास चलचित्र घरज्वाइँ होस क्षेत्र वास्तविकताको के बहिरी राखके काजुसाङ डुस्के विश्वास डाकाङ।
यो प्रकृति पूजासँग सम्बन्धित हो। भूमिलाई विभिन्न ठाउँ अनुसार विभिन्न शब्दमा प्रयोग उच्चारण गरिन्छ। भूमे, भुम्या विभिन्न नामले। यसलाई चाहिँ जापानिज प्रोफेसर कावाकितो जिरोले भूमिलाई एउटा देवताको मात्र नामको रूपमा प्रयोग नगरे यसलाई चाहिँ समग्र भूमिमा रहेका सम्पूर्ण देवगण, स्थानीय देवगणको रूपमा चाहिँ उनले चाहिँ व्याख्या गरेका छन्। र त्यसैले हामीले मूल थलोमा बनेको अहिले चलचित्र हाम्रा मगर साथीहरूले नै त्यहाँ त्यो मगर चलचित्र त्यहाँ चाहिँ निर्माणको क्रममा हाम्रो त्यहाँ चाहिँ निर्देशन गर्नुभएको छ। त्यसकारणले त्यो संस्कृतिमा हाम्रो मगरको मौलिकता त्यहाँ चाहिँ अवश्य पनि आएको छ। त्यो हाम्रो संस्कृतिलाई उजागर गर्ने, प्रचार गर्ने काम त्यो चलचित्रले गर्नेछ भन्ने मलाई लागेको छ र त्यसले न्याय गर्नेछ भन्ने मलाई लागेको छ। यति भन्दै म फेरि यो चलचित्र जुन बनाउनु भएको छ यो घर ज्वाइँ भन्ने त्यो टिमलाई पनि म हार्दिक शुभकामना।
पेलिस्या मगर कराङ्च गुमस्टामुली नवीन रोका मगरे भुमे पर्व अवसराङ सेगिन्ना यहाँ चाहिँ मगर जातीय प्रकृतिके ढलिङ मनिटा जातके प्रकृति पूजा जातके डेकाङ।
कारणले खास गरी मगर जातिले प्रकृतिलाई बढी सम्मान गर्छ। यो दुनियाँमा यो प्रकृति रहे नै अथवा यो धरती रहे नै, माटो रहे मात्रै, जमिन रहे मात्रै मानव जाति लगायतका चाहिँ संसारका प्राणी जातिहरू हामी सास फेर्न सफल हुनेछौँ, अन्यथा त्यो सम्भव छैन भन्ने विश्वास इतिहासको कालखण्डदेखि आजसम्म मगर जातिमा छ। त्यसैले मगर जातिले पहिले यो माटो जमिनलाई
भुमे पूजा मगरको नुङसेट बुच सभ्यता काजु छानके हटे प्रकृतिको कठान सम्बन्ध र लेच डेचै इचके जीवाटके हटै झाङसाक जाटके हेकाड्याङ नेपाली भिन्टाङ न चिन्टाके माध्यम छानके हेक्के होस्काङ।
हजारौं मानव जातिले एकैचोटि नाच्ने नाच भनेको साँच्चीकै प्राचीन मानव जातिको चाहिँ पुर्ख्यौली सम्पत्तिको रूपमा लिने गरिन्छ, यसलाई ऐतिहासिक सभ्यताको रूपमा लिने गरिन्छ। त्यसैले मलाई लाग्छ पूर्वमा राई लिम्बू साथीहरूमा, पश्चिममा चाहिँ मगरहरूमा यो सयौं हजारौंले एकैचोटि चाहिँ नाच्ने नाच जो भूमि पर्व अथवा नोकोबाङ्गे नाच आजसम्म जीवित छ, यसलाई चाहिँ हामी मगरहरूले मात्र, आम संसारभरिका मगरहरूले मात्र होइन, नेपाल सरकारले, म माननीय अर्थमन्त्रीज्यू मार्फत चाहिँ नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, यसलाई संरक्षण, सम्वर्धन, प्रवर्धन र नेपालको चाहिँ एउटा सरकारको तर्फबाट, नेपाली समाजको तर्फबाट एउटा ब्रान्डेड।
नेपाल मगर गुमस्थाउ मुली ज्ञानेन्द्र पुन मगरे भुमे पर्व सेगिन्ना यहाँ चाहिँ नेपालाङ भिन्टाङ पर्यटकको प्रकृति हटै रोस रेबसको के होस्के राहाके डेचै नुन्लाको समयाङ नमसु नमस फेरिस्च कारण प्रकृतिको मास चाहिँ नुङ्च हटै रोस रेबसको आङ न जोङो विभेद बुच नीतिए जातनाङ माम नुङ्च होस्काङ। नेपाल प्रकृति हटै रोस रेबसको के जीवाटके झाङसाके बाटी नीति हटै योजना राख्के जरुरी लेच मुली पुन मगरे डेकाङ।
भूमिलाई सम्मान गरिरहेका छौँ। आज यो देशको आदिवासी मगर समुदायहरू जसको नै अविनाशी सम्बन्ध जल, जमिन र जङ्गलसँग सम्बन्ध रहेको हुन्छ, तर आजको दिनमा यो विश्व ब्रह्माण्डीकरण र विभिन्न कारणले गर्दा, बसाइसराईको कारणले गर्दाखेरि चाहिँ आज गाउँबाट मगरहरू चाहिँ हाम्रो मगर समुदायहरू हाम्रो गाउँका चाहिँ श्री सम्पत्ति अथवा जग्गा जमिनहरू बेचेर सहरीय चाहिँ छोटो चाहिँ सुविधाको लागि चाहिँ सहर आएका छन्, कोठा भाडामा बसेका छन् र यहाँ सहरमा केही समय बस्छन्, फेरि गाउँ फर्किन पर्ने परिस्थिति छ। यसो हुँदै गर्दाखेरि आज न सहरमा भूमिसहितको मगर छ, न आज गाउँमा चाहिँ भूमिसहितको मगर छ। आज क्रमशः मगर समुदाय भूमिहीन अवस्थामा पुग्दै जाने अवस्था छ र क्रमशः मगर समुदाय चाहिँ यो देशको आदिवासी मध्ये सबैभन्दा ठुलो सङ्ख्यामा रहेको समुदाय भूमिहीन बन्ने चाहिँ अवस्थामा पुग्दै जाने गरेको हुनाले आजको दिनमा हामी सबैले गाउँमा भएको जमिनहरू अब बेच्ने होइन, गाउँमा भएका हाम्रा श्री सम्पत्तिहरूलाई अब हामीले चाहिँ त्यसलाई त्यत्तिकै छोड्ने होइन, त्यसलाई उपयोग गर्न पनि हामी भूमि उपयोगको लागि पनि हामी लाग्न जरुरी छ, त्यसको रक्षा गर्न जरुरी छ। र भूमि रहँदासम्म हामीले आदिवासी रहने हो, भूमि सिद्धिसकेपछि हामी आदिवासी रहन सक्दैनौँ। त्यसकारण यस्तो अवस्थालाई हामीले यो गम्भीर कुरालाई ख्याल गर्दै पनि हामी अगाडि बढ्न पर्ने भएको हुनाले पनि म आम आदिवासी जनजाति समुदायभित्र पनि खास गरी मगर समुदायलाई यो आह्वान गर्न चाहन्छु, हामी सबैले आफ्नो भूमिको रक्षाका लागि तपाईँ हामी सबै एकताबद्ध भएर लागौँ। यहाँहरूलाई यही अनुरोध गर्दै।
भुमे जीवाटके नेपालो मुली बागलाल बुढा मगरे भुमे पूजा जाटके डेच भूमिके मराङ्च खासके हटै सामाजिक सद्भाव खासमा डाके डेचै कुसैन संकट नत्रहे डेचै मन्डीके जात होस्काङ।
भूमिलाई पूजा गर्नुको आशय भूमिलाई खुसी बनाउनु हो। हामीले समाजमा सामाजिक सद्भावलाई कायम गर्नु हो। भूमिलाई पूजा गरेर खुसी बनायो भने कुनै त्यस्तो सङ्कटहरू जस्तै दैविक प्रकोपहरू यो भूमिमा नाइ परोस् भन्ने हेतुले भूमिलाई पूजा गरेर खास गरी मनाउने गरिन्छ। त्यस्तै प्रकारले जसरी तपाईँ यो खुला मञ्चमा जम्मा भएर यो भूमि पर्व भूमिलाई पूजा गरेर।
कलाकार दयाहाङ राई भुमे पर्व विशेष मासबाराङ ngaक डाचै ढुट रोस रेबस हिकाट हिकाट लेच इसै कुराको नेपाल लिसो सेहेच कुरा छान्छ डेचै कला ढुटुरी के न इसै हिकाट कुराको के काठाम राख्के जाच्च होस्काङ।
धेरै हिसाबले बहुल छौँ, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, र यो हाम्रो विविधता नै हाम्रो सुन्दरता हो। र म एक कलाकार भएको नाताले विभिन्न पात्रहरू, विभिन्न चरित्रहरू गर्दै जाँदाखेरि विभिन्न समुदाय, विभिन्न ठाउँ, क्षेत्र, भूगोलमा म पुगिरहेको हुन्छु र मैले थोरै थोरै अनुभूत गर्न पाइरहेको हुन्छु त्यहाँका भूगोललाई, त्यहाँका संस्कृतिलाई, त्यहाँको भाषालाई। र त्यो मेरो लागि बडा आनन्दको कुरा हो। जब म घरज्वाइँ भन्ने चलचित्रको स्क्रिप्ट पाएँ, यो रुकुम पूर्वको एउटा तक्सेरा भन्ने गाउँ, मैले यो किताबमा अथवा ठाउँमा नक्सामा मात्रै हेरेको, तर त्यो ठाउँ पुग्ने, त्यहाँको समाज बुझ्ने, विशेष गरेर त्यहाँ तक्सेरामा रहनुहुने खाम मगरहरूको एउटा विश्वास पद्धति अथवा मूल्य मान्यताहरूलाई बुझ्ने मौका पाएँ। र मैले एउटा मगर चरित्र कस्तो हुन्छ अथवा मगरको एउटा युवा चरित्र अथवा त्यस चलचित्रभित्रको त्यो पात्रको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुराहरू मैले सिक्ने मौका पाएँ।
लहेन इसै हिकाट कुराको के पात्र छान्म सिनेमाङ एलके डिन्नाङ ढलिङ मराङ लैस्के होस्काङ। हटै कलाकार राई मगर समुदाय आहानाङ खास नम साहाक निस्चु के याकिङ हलक्वाङ नुङच घरज्वाइँ चलचित्र के ओस्म याहाके बाटिन अनुरोध जाटकाङ।
यो सुन्दर कथा, सुन्दर एउटा मनोविज्ञान अथवा सुन्दर विश्वास पद्धति, सुन्दर मूल्य मान्यता बोकेको चलचित्र चाहिँ नि हाम्रो यो असारको 28 गतेदेखि प्रदर्शनमा आउँदैछ। त्यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ होला। म कोसिस गरेको छु।
नायिका मिरुना मगरी मेन मार्च उमेराङ्न पेलिस लाख नुङम मुके परिस्च डेचै नेपालो हिकाट रोस रेबसको के वारके मन्डिच डेचै हुनुन्लाको समयाङ इसको के वारके डिन्नाङ मराङ लैस्च होस्काङ।
भुमे पर्व, भुमे पूजाको लागि यहाँ आइपुग्दा म एकदमै खुसी छु, गर्व पनि लागिरहेको छ, किनकि म सानै उमेरमा विदेश गएर बसेको थिएँ परिवारसँग र त्यसैले गर्दा धेरैवटा आफ्नो समुदायको, नेपालको नै धेरैवटा अनुभवहरू चाहिँ मैले छुट्याउनु परेको थियो, त्यो महसुस गर्ने मौका पाएको थिएन। त्यो चाहिँ आज मौका पाउँदाखेरि
नायिका मगरी मगर जातीय मण्डीके भूमि पूजा प्रकृति हटे पर्यावरण के जीवाट के बाटी छानके लेच डेचै नमस नमसु फेरिस यस समयाङ मगर जातीय मात्रै मालेमा पट्टन भिन्टाङेन इस पर्व के मण्डी के परिस्के हटै झाङके पट्टयाक रोह जात के परिस्के पूजा जात के परिस्के देखाङ।
एकदमै महान चाड भुमे पर्व, हामीले जसरी हाम्रो भूमिलाई पूजा गर्छौँ त्यो मलाई एकदमै सुन्दर लाग्छ। यो पूजा चाहिँ हामीले आज मात्रै नभएर हरेक दिनै गरौँ। अहिले देखिरहेछौँ हामीले एकदमै गर्मी बढिरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ। हामीले हाम्रो भूमिलाई माया गर्नु भनेको पूजा गर्नु साथसाथै अरू कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ र त्यो चाहिँ हामी सबैले एकअर्काले आफैमा पनि त्यो चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यो भनिराख्दाखेरि हाम्रो चलचित्र घरज्वाइँ छिटै नै रिलिज हुँदैछ असार 28मा, हजुरहरूलाई पनि थाहा नै छ। हाम्रो मुभीको टिम जनक घरती मगरज्यू र साथै अनिल बुढा मगर हाम्रो प्रड्युसर र डिरेक्टर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो जुन मलाई अवसर दिनुभयो घरज्वाइँ टिममा। म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले कुराहरू थाहा पाइराखेको, देखिराखेको मौका पाएको, तर योपालि चाहिँ घरज्वाइँको माहौल जुन थियो हाम्रो पूर्वी रुकुम तक्सरामा, एकदमै नै मलाई यति सुन्दर लागेको त्यो ठाउँ। त्यो ठाउँभन्दा पनि त्यहाँको मान्छेहरू जति त्यहाँको आमाहरूले, बाबाहरूले, दाजुभाइ, दिदीबहिनी सबैले यति हामीलाई सहयोग गर्नुभएको छ, त्यो माया लिएर अहिलेसम्म पनि अगाडि बढी नै राखेको छौँ हामी। एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ, त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घरज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ, आफ्नै समुदायको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ असार 28मा घरज्वाइँ मुभी हेरेर, अवश्य पनि हामीलाई प्रति।
सांस्कृतिक संस्थानो कराङ्च प्रबन्धक किरण बाबु पुन मगरे लहे मगर जाति लख नेपालाङ लेच रोसरेवसको के जिबाटके हटे जाङसाके बाटी संस्थानो तर्फैङ काजु चाटमा लैसके प्रतिबद्धता डाकाङ।
हुनुहुन्छ जसले सामाजिक तथा सांस्कृतिक रूपान्तरणसँगै आफ्नो पहिचान र सभ्यताको लागि र समग्र नेपाली जनताको लागि र आफ्नो ठाउँबाट ठुलो चाहिँ योगदान दिनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको सामु भन्नुपर्ने मैले कुराहरू त छैन, तर पनि विशेष गरी।
मासबाराङ पट्ट डेनाङ अघेरो मिजार सहित लखन थापा मगर आर्मिटमा ढलिङ उद्देश्य बुच इम खासके बाटी बजेट भागमा यहाँ छ अर्थमन्त्री वर्षमान पुन मगर, सांस्कृतिक संस्थानो महाप्रबन्धक किरण बाबु पुन मगर हटे रोसरेबस वार्चको डाक्टर मिन श्रीस मगर के मनिटा न जाचिस मल्या। लाङ्घा इमलाक मण्डीके भूमि पर्व काठमाडौँ टुँडिखेलाङ न इट मण्डीके डिन्हाङ मराङ लैस्च डेचै इन्च चाडपर्वको काट जाति हटे समुदायको विशेष पर्व आले ढ्याङ र पट्टन लिसो सम्पत्ति लेचलेनाङ इसके जीवाटके हटे झाङसाक जात चाहिँ नुन्लाको पुस्ताको किन यहाँ चाहिँ नुङके परिस्क्याङ भूमि पूर्वाङ मोल्चकोइ होसमलेकाङ।
यी भाषा कला वेशभूषाहरूबाट विदेशको पर्यटकीयहरूलाई आकर्षण गर्न सक्दछौँ र त्यसबाट हामीले आर्थिक उपार्जन मात्र नभएर हामी हाम्रो अस्तित्व पहिचानलाई विश्वव्यापीकरण गर्न सक्दछौँ सामाजिक सञ्जालको माध्यमहरूबाट र नेपाल सरकार अथवा राज्य स्तरबाट यसलाई बचावट गर्नका लागि यी पहिचानहरूलाई अस्तित्वहरूलाई जोगाउनका निमित्त विभिन्न किसिमको जो प्रतिनिधि हुनुहुन्छ ती प्रतिनिधि व्यक्तिहरूलाई त जान्नु भएको छ।
प्रकृति हटे पितृकुङ पूजा जात चाहिँ निस चुनिस चाला हटे तालाङ लहुन लिङको लिङ चाहिँ लहु बडेनको बिलमा मास्टो हटे लेन्जाको काटैचोटि कराङ्च घेराङ स्याहा चाहिँ हिकाट काजुसको जातमा मण्डीके भूमि पर्व मगर जातीय काट विशेष पर्व आले। इसै मगर जातीय मात्रै मालेमा पट्ट लिसो न सम्पत्ति आले। 18 मगरातो क्षेत्रको आङ विशेष रूपे मण्डीके भूमि छिनिङ ली सटे पेलिसाङ मण्डी चाहिँ जाटनाङ प्रकृतिके पूजा जाटके इस पर्व महत्व ढलिङ घाङ चाहिँ नुङमले। इस पर्व भित्रियो सामाजिक रोसरेबस हटे प्राकृतिक महत्व हटे विशेषता हो दर्शन के लाके हेकाढ्याङ सन्तुलित प्रकृति हटे रोस कठाकठै झाङसाक्च लिस खासके बाटी ढलिङ काजुस गेसले।